नमस्कार, सबै परीक्षाहरूको लागि सहयोगी समसामयिक जीके प्रश्न उत्तरमा यहाँहरूलाई स्वागत छ। आउनु सुरु गरौँ आजको भिडियोबाट। कान्जिरोबा र सिस्ने हिमालको छाया कुन तालमा देखिन्छ? कान्जिरोबा र सिस्ने हिमालको छाया कुन तालमा देखिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ रारा तालमा। गण्डकी नदी कहाँ पुगेपछि नारायणीको नामले चिनिन्छ? गण्डकी नदी कहाँ पुगेपछि नारायणीको नामले चिनिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ चितवन जिल्लामा। यसै गरी अर्को प्रश्नमा हेरौँ। तुलसीपुर कुन नदीको किनारामा अवस्थित छ भनेको छ। तुलसीपुर कुन नदीको किनारामा अवस्थित छ? तपाईँहरूले गेस गरिसक्नुभयो होला। यसको सही उत्तरमा रहेको छ पातु खोला। नेपाल देश पृथ्वीको कुन गोलार्धमा पर्दछ? नेपाल देश पृथ्वीको कुन गोलार्धमा पर्दछ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ पूर्वी गोलार्धमा। यसै गरी अर्को प्रश्नमा हेरौँ। पहिलो रामसार सूचीमा सूचीकृत नेपालको क्षेत्र कुन हो? सबैभन्दा पहिलो रामसार सूचीमा सूचीकृत नेपालको क्षेत्र कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ कोशी टप्पु वन्यजन्तु आरक्षण। नेपालमा बढी प्रयोग गरिएको खनिज पदार्थ कुन हो? नेपालमा सबैभन्दा बढी प्रयोग गरिएको खनिज पदार्थ कुन हो? तपाईँको सही उत्तर हुन्छ चुनढुङ्गा। नेपालको सबैभन्दा ठुलो तामाखानी भएको स्थान कुन हो? नेपालको सबैभन्दा ठुलो तामाखानी भएको स्थान कुन हो भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ बुद्ध खोला। बुद्ध खोला नेपालको सबैभन्दा ठुलो तामाखानी रहेको स्थान रहेको छ। भूकम्पीय जोखिमका दृष्टिले नेपाल कतिौँ स्थानमा पर्दछ? भूकम्पीय जोखिमका दृष्टिले नेपाल कतिौँ स्थानमा पर्दछ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ 10औँ स्थानमा। नेपालमा 8500 मिटरभन्दा अग्ला हिमालहरू कतिवटा छन्? नेपालमा 8500 मिटरभन्दा अग्ला हिमालहरू कतिवटा छन् भनिएको छ। यसको सही उत्तर हुन्छ 3वटा। नेक्स्ट प्रश्नमा हेरौँ। नेपालमा कुन हिमाललाई आधार मानी समय निर्धारण गरिएको छ भनिएको छ। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ गौरीशङ्कर हिमाललाई। जैविक विविधता सूचना केन्द्र चितवन जिल्लाको कुन स्थानमा स्थापना गरिएको छ? जैविक विविधता सूचना केन्द्र चितवन जिल्लाको कुन स्थानमा स्थापना गरिएको छ भनिएको छ। यसको सही उत्तर हुन्छ टेकौली। नेपाल एकीकरणको समयमा काजी कालु पाण्डेले कुन स्थानमा वीरगति प्राप्त गरेका थिए? नेपाल एकीकरणको समयमा काजी कालु पाण्डेले कुन स्थानमा वीरगति प्राप्त गरेका थिए भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ किर्तिपुरमा। पशुपति स्थित विद्युतीय शवदाह कार्य कहिलेदेखि निशुल्क गरिएको छ? पशुपति स्थित विद्युतीय शवदाह कार्य कहिलेदेखि निशुल्क गरिएको छ भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 साउन 1 देखि। यसैगरी अर्को प्रश्नमा रहेको छ, हाल उत्तर एटलान्टिक सन्धि सङ्गठनको सदस्य राष्ट्रहरू कति रहेका छन् भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ 31 राष्ट्रहरू रहेका छन्। लोकतन्त्र योद्धा सम्मानबाट कसलाई सम्मानित गरिएको छ? लोकतन्त्र योद्धा सम्मानबाट कसलाई सम्मानित गरिएको छ भनेको छ। यसको सही उत्तरमा रहेको छ मुकेश कायस्थलाई। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग सम्बन्धी टिआरसी विधेयक कहिले प्रमाणीकरण भयो भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 भदौ 13 को। विधेयक प्रमाणीकरणसँगै ऐनका लागि भएको दशकको प्रयासले पूर्णता पाएको छ। यससँगै नेपालको सङ्क्रमणकालीन न्यायको कानुनी आधार तयार भएको छ। विधेयक प्रतिनिधि सभाबाट साउन 30 गते र राष्ट्रिय सभाबाट भदौ 6 गते पारित भएको थियो। विधेयक प्रमाणीकरणसँगै अब द्वन्द्वकालीन घटनासँग सम्बन्धित दुई आयोगको कार्य शीघ्र अघि बढ्ने अपेक्षा पनि गरिएको छ भने। यसैगरी नयाँ कानुनले गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा पीडितको सहमति बिना क्षमादान अस्वीकार गरेको छ। सङ्क्रमणकालीन कानुनमा पहिलो पटक परिपूर्णलाई पीडितको अधिकारको रूपमा स्थापित गरिएको छ। अगाडि हेरौँ। अल्पसङ्ख्यक झागड समुदायबाट पहिलो पटक मन्त्री बन्न सफल व्यक्तित्व को हुन्?
अल्पसङ्ख्यक झागड समुदायबाट पहिलो पटक मन्त्री बन्न सफल व्यक्तित्व को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ वन्दना झागड, राज्य मन्त्री कोशी प्रदेशबाट। नेपालमा 5G सेवाको आन्तरिक परीक्षण सुरुवात कहिलेदेखि भएको हो भनेको छ। नेपालमा 5G सेवाको आन्तरिक परीक्षण सुरुवात कहिलेदेखि भएको? तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2079 माघ 22 देखि। अमेरिकाको इतिहासमा फौजदारी अभियोग खेप्ने पहिलो अमेरिकी राष्ट्रपति को हुन्? साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ डोनाल्ड ट्रम्प। हाल उनले फौजदारी अभियोग खेपिरहेका छन्। हाल Guinness Book of World Records कति भाषामा प्रकाशित हुन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ 37 भाषामा। महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? नेपालमा महाधिवक्ताको नियुक्ति कसरी गरिन्छ भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट महाधिवक्ताको नियुक्ति हुने चलन रहेको छ। विश्वको सबैभन्दा लामो trekking route the Great Himalayan Trail कुन देशमा रहेको छ? विश्वकै सबैभन्दा लामो trekking route the Great Himalayan Trail कुन देशमा रहेको छ भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ नेपालमा। नेपालको मुख्य खाद्यान्न बाली धान हो भने दोस्रो प्रमुख खाद्यान्न बाली कुन हो? यसको सही उत्तर हुन्छ मकै। नेपालमा चराचुरुङ्गीको लागि स्वर्ग भनी कुन ठाउँलाई चिनिन्छ? नेपालमा चराचुरुङ्गीको लागि स्वर्ग भनी कुन ठाउँलाई चिनिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ कोशी टप्पु वन्यजन्तु आरक्षण। नेक्स्ट प्रश्नमा हेरौँ, मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरिएको छ? मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरियो भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ जगमान गुरुङलाई। रुद्राक्षको लागि प्रसिद्ध ठाउँ कुन हो? नेपालको रुद्राक्षको लागि प्रसिद्ध ठाउँ कुन हो भनेको छ। तपाईँको सही उत्तर हुन्छ भोजपुर र सङ्खुवासभा। भोजपुर र सङ्खुवासभालाई रुद्राक्षको राजधानी भनेर पनि चिनिन्छ। संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन नपाउने कुन अङ्ग हो? संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन नपाउने अङ्ग कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ अन्तर्राष्ट्रिय न्यायालय। ट्राभल वेबसाइट ट्रिप एडभाइजरद्वारा प्रकाशित उत्कृष्ट 10 प्राकृतिक गन्तव्य 2024मा पहिलो नम्बरमा पर्न सफल गन्तव्य कुन हो? ट्राभल वेबसाइट ट्रिप एडभाइजरद्वारा प्रकाशित उत्कृष्ट 10 प्राकृतिक गन्तव्य 2024मा पहिलो नम्बरमा पर्न सफल गन्तव्य कुन हो भनेको छ। यसको सही उत्तरमा रहेको छ काठमाडौँ। सगरमाथा क्षेत्रको कालापत्थरमा 5317 मिटर उचाइबाट इकाइ डाइभ गरी महिलातर्फ नयाँ रेकर्ड कायम गर्दै गिनिज बुकमा नाम लेखाउन सफल व्यक्तित्व को हुन्? साथीहरू, यसको सही उत्तरमा रहेको छ शीतल महाजन। अगाडि हेरौँ, नेपाल राष्ट्र ब्याङ्कको अनुसन्धान विभागले प्रकाशित गरेको प्रत्यक्ष वैदेशिक लगानी एफडिआई सम्बन्धी सर्वेक्षण प्रतिवेदनका अनुसार नेपालमा कति देशको प्रत्यक्ष लगानी रहेको छ? तपाईँको सही उत्तरमा रहेको छ 58 देशहरूको। प्रत्यक्ष वैदेशिक लगानी रहेका प्रमुख 5 राष्ट्रहरूमा रहेका छन् भारत, चीन, अस्ट्रेलिया, आयरल्यान्ड र सिङ्गापुर। नेक्स्ट प्रश्नमा हेरौँ, पवित्र तीर्थस्थल एवं पर्यटकीय क्षेत्र देवघाट कुन कुन नदीको सङ्गम स्थलमा रहेको छ भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ कालीगण्डकी र त्रिशुली। चितवन, नवलपुर र तनहुँ जिल्लाको सङ्गम स्थलमा अवस्थित यो ठाउँ नारायणघाट बजारदेखि करिब 7 किलोमिटर उत्तरमा रहेको छ। दामोदर कुण्डबाट बगेर आउने त्रिशुलीसँगै सेती, मर्स्याङ्दी, दरौदी, मादी लगायतका नदी पनि मिसिएर यहाँ आइपुग्छन्। प्रश्न नम्बर 21मा हेरौँ, इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ सन् 1967 सेप्टेम्बर 27 को। विश्व स्वास्थ्य सङ्गठनले नुनको दैनिक उपभोगको मात्रा प्रति व्यक्ति कति निर्धारण गरेको छ भनेको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको सही उत्तरमा रहेको छ 3 देखि 5 ग्राम।
यसैगरी प्रश्न नम्बर 23 मा हेरौँ, नेपाल, भारत, भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनी चिनिन्छ भनेको छ। यसको सही उत्तरमा रहेको छ BBIN initiative. प्रश्न नम्बर 24 मा हेरौँ, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय IPCC को गठन कहिले गरिएको थियो भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ सन् 1988मा। प्रश्न नम्बर 25 मा हेरौँ, मिस युनिभर्स 2024 को उपाधि कसलाई दिएको छ? तपाईँको सही उत्तरमा रहेको छ सम्पदा घिमिरेलाई। यसैगरी अर्को प्रश्नमा रहेको छ, चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना भएको जिल्ला कहिले घोषणा गरियो? चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना भएको जिल्ला कहिले घोषणा गरियो भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ 2081 साउन 32 गते। यसैगरी अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 27, 2081मा प्रदान गरिने वैकुण्ठ लाकौल पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ प्राध्यापक प्रेम शान्ति तुलाधर। नेक्स्ट प्रश्नमा हेरौँ, प्रश्न नम्बर 28मा नेपालको पहिलो स्वस्थ सहर घोषित हुन सफल सहर कुन हो? तपाईँको सही उत्तरमा रहेको छ धुलीखेल नगरपालिका, काभ्रेपलाञ्चोक। प्रश्न नम्बर 29, विश्व शान्ति सूचाङ्क 2024मा नेपाल कतिौँ स्थानमा पर्दछ? विश्व शान्ति सूचाङ्क 2024मा नेपाल कतिौँ स्थानमा पर्दछ भनेको छ। यसको सही उत्तरमा रहेको छ 80औँ स्थानमा। यसैगरी प्रश्न नम्बर 30मा रहेको छ, 8औँ एसिया इकोनोमिक डायलग AED को आयोजना कहिले र कहाँ गरियो भनेको छ। साथीहरू, यसको सही उत्तर हुन्छ 2024 29 फेब्रुअरीदेखि 2 मार्चसम्म पुणे भारतमा सम्पन्न भएको छ। हामीले प्रस्तुत गरेको समसामयिक विषय यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।